यही फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र आउटल र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 12 दिनमा पाइला टेकेका छन् र उल्का धमाका पटाका गरेका छन् यी दुइटै फिल्मले भन्ने सुन्नमा आएको छ। के छ स्थिति, यसको बारेमा आज हामी चर्चा गर्न गइरहेको छौँ। विशेष गरी आउटलको 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। कति कलेक्सन भयो, अब चलचित्र आउटल पनि हिट हुने सङ्घारमा पुगेको छ भन्ने छ। के छ स्थिति, यस विषयमा पनि चर्चा गर्न गइरहेको छौँ। त्यसै गरी अन्जिला चलचित्रले पनि एक किसिमको भूकम्प नै ल्यायो, सुनामी नै ल्यायो भनिएको छ। के छ स्थिति, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी 1155 र द्रौपदी फिल्म जुन गत शुक्रबारदेखि रिलिज भएको थियो, यी चलचित्रहरूले आजको दिनसम्ममा आइपुग्दा 4 दिनमा पाइला टेकेका छन् र चारौँ दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको चाहिँ बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी अब हिजो आइतबारको दिनमा कति भयो र सकिने अवस्थामा पुगेका छन् अथवा अझै पनि जिउँदैछन्, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 फिल्मले आजको दिनमा 18 दिनमा पाइला टेकेको छ र 18 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला हामी तातो अब फिल्महरूबाटै सुरु गरौँ। 1155 र द्रौपदी फिल्म आज 4 दिनमा आइपुग्यो नि त। यी फिल्महरूको बक्स अफिस कलेक्सन कति भयो, के छ, जिउँदैछन् कि यी सिद्धिए यी फिल्महरू
लगभग लगभग सिद्धिने अवस्थामा पुग्यो भन्दा फरक नपर्ला सर यी दुइटै फिल्म।
है?
किन भन्दा अब दुईवटै त्यस्तै त्यस्तै भयो।
इन्डिङ बिफोर स्टार्टिङ भएको
अब रिलिजको पहिलो दिनदेखि नै यी चलचित्रहरूले खासै बक्स अफिसमा धमाका मचाएका थिएनन् होइन। शुक्रबार पनि त्यस्तै भयो, शनिबार पनि अलिअलि सास झुन्डिएको थियो, आइतबारको दिनमा त लगभग लगभग चरिफाल नै भयो भन्दा फरक नपर्ला है।
है
लगभग अब दुईवटै चलचित्रले बक्स अफिसमा खासै राम्रो गर्न सकेनन्। हिजोको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो त लगभग लगभग 10-15 हजार पनि कलेक्सन गर्न गाह्रो भएको बुझ्नमा आएको छ।
है।
भनेपछि त अब यी दुईवटै चलचित्रको life time box office collection अब लगभग त्यही 3-4 लाख 3-4 लाख हुने देखिएको छ, त्यहाँभन्दा बढी जान नसक्ने। लगभग अब 1155लाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा सो नै छैन, कता कता एउटा होला नत्र सो नै दिए छैन, हटाइसकेको छ। द्रौपदीको एउटा दुईवटा होला, म्याक्सिमम मल्टिप्लेक्सबाट आउट भइसकेको छ। भनेपछि अब यस्तो अवस्थामा चलचित्रको बक्स अफिस कलेक्सन धमाका छ भनेर भन्ने कुरो नि त भएन नि सर, होइन र?
मान्छे डिजास्टर बन्ने भयो रे।
दुइटै डिजास्टर बन्ने भयो। अब चलचित्र राम्रो थियो, वर्ड अफ माउथ नि बबाल आएको हेरेका दर्शकहरूको होइन, तर पनि चलचित्रले बक्स अफिसमा राम्रो गर्न सकेन, सफल हुन सकेन भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र आउटल र अन्जिलाको बारेमा। चलचित्र पहिला आउटलकै चर्चा गरौँ। आउटलको बक्स अफिस कलेक्सन सार्वजनिक भयो, अफिसियल भन्ने कुरा आएको छ, कति सार्वजनिक भयो र अब चाहिँ आउटल चलचित्र हिट हुन्छ कि के छ, तपाईँको के छ अनुमान, प्रश्न पारिदिनुहोस्।
चलचित्र आउटलको होइन बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ 10 दिनको है। 10 दिनको बक्स अफिस कलेक्सन सुनेर तपाईँहरूको पनि सातो पुत्तो जान सक्छ है। 10 दिनमा यो चलचित्रले 3 करोड 68 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिएको छ र हिजोको दिनमा पनि यसले 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल कलेक्सन भनेको 3 करोड 78 लाख बराबरको रहेको अनुमान लगाएको छ। यो चलचित्रको बजेट लगभग 2 करोडको छ भनेर सुन्नमा आएको छ। चलचित्रलाई हिट हुनका लागि 4 करोड त कलेक्सन गर्नै पर्छ, 4 करोडदेखि 4.5 करोडसम्मको कलेक्सन गर्नुपर्छ र चलचित्रले अब त्यति कलेक्सन गर्ने देखिएको छ है। किन भन्दा भोलि मङ्गलबारको दिन हो, पर्सि बुधबारको दिन हो, मङ्गलबार बुधबार बिहिबार यसले आगै बाल्छ। लगभग लगभग 15-15 लाख कमायो भने पनि लगभग 40-50 लाख यसले कमाउँछ 3 दिनमा। त्यसपछि त चलचित्र बक्स अफिसमा सफल भयो। एउटा कुरा के हो भन्दा चलचित्र आउटल बक्स अफिसमा सफल हुन्न कि भन्ने लागेको थियो, तर सफल हुने देखियो है। चलचित्र बक्स अफिसमा हिट हुनका लागि कसैले पनि रोक्न नसक्ने, कसैले पनि छेक्न नसक्ने अवस्था देखियो।
भनेपछि आउटल हिट भएपछि पार्ट 2 पनि आउला जस्तो छ है।
अब पार्ट 2 त आइहाल्छ नि, पार्ट 1 हिट भएपछि पार्ट 2 पक्का पनि आउँछ र पार्ट 2 ले अझै बवाल मचाउला है। तर एउटा कुरा मलाई दुःख के लाग्यो भन्दा यो फिल्म ब्लकबस्टर हुने फिल्म हो कि सर। हिटमा मात्रै यो चलचित्र सीमित हुनु खास राम्रो होइन होइन, तर अब के गर्ने त, फ्लपै हुनुभन्दा त हिट हुनु राम्रो होइन र। अब कता हिट नि नहोला कि भन्ने लागिरहेको थियो नि त, तर अब हिट हुने भयो, त्यो नै खुसीको कुरा हो। आउटल भाग 2 ले चाहिँ अझै बवाल गरोस्, अझै धमाका मचाओस्, ब्लकबस्टर होस् होइन। अब के गर्ने, यही छ हाम्रो शुभकामना।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाले हिजोको दिनसम्म कति कमायो र आज कति कमाउन सक्ने सम्भावना तपाईँले देख्नु भएको छ, ल भन्नुहोस्।
यस्तो छ कि अन्जिलाले बक्स अफिसमा धमाका मचाइरहेको थियो कहिलेसम्म भन्दा शनिबारसम्म है। शनिबारसम्म यो चलचित्रले आगो, आँधी, तुफान, धमाका, पटाका, आँधी, हुरी सबै ल्याएको थियो। तर आइतबार आए लगत्तै यो चलचित्रको अलिकति कलेक्सनमा पनि भारी गिरावट आएको देखिएको छ है। यो के हो भन्दा अहिले एसईई चलिरहेछ नि त होइन, एसईईको परीक्षाको कारणले गर्दाखेरि यो चलचित्रलाई अलिकति धक्का चाहिँ पुगेको देखिएको छ होइन। यो एसईको परीक्षा सकिए लगातै यो चलचित्रले अझै बवाल गर्ने सम्भावना देखिएको छ र विशेष गरी भोलि मङ्गलबारबाट यसले आँधी तुफान लिएर आउँछ। तर आइतबार र सोमबार यो चलचित्रको कलेक्सनमा भारी गिरावट आएको देखिएको छ। एडभान्स बुकिङको पनि खासै राम्रो छैन है, एडभान्स बुकिङको अवस्था नि खासै राम्रो छैन होइन। भनेपछि यो चलचित्रले हिजोको दिनमा पनि लगभग लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 90 देखि लगभग लगभग 5 करोडको हाराहारीमा पुगेको अनुमान लगाएको छ। भनेपछि अब ठिकै छ, चलचित्रले धमाका मचाएको छ, अझै धमाका मचाउने दिन छ, लामो समयसम्म यसले बक्स अफिसमा कब्जा गर्छ र यो चलचित्रले फेरि धमाका मचाउन सुरु गरेपछि अरू धेरै चलचित्रहरूलाई असर पार्ने पनि देखिएको छ।
सही हो, सही हो। भनेपछि अब अहिले आजको दिनमा चाहिँ कस्तो होला त?
यस्तो छ कि आजको दिनको एडभान्स बुकिङ नि बब्बाल छैन है। मैले खास एडभान्स बुकिङ रेकर्ड गरेर राख्छु भनेको थिएँ होइन। अब एडभान्स बुकिङ खासै जबरजस्त छैन, त्यही भएर तपाईँहरूलाई मैले देखाइनँ आजको दिनको होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको दिनको एडभान्स बुकिङ ओभरअलमा 10% पनि छैन होइन, 5%को हाराहारीमा होला आज। भनेपछि अब दिउँसो आए लगातै बढे त छुट्टै कुरो होइन। अब बेलुकासम्म यो चलचित्रको लगभग अकुपेन्सी 20%सम्म रहन्छ कि भनेर अनुमान लगाएको छ। आजको दिन चाहिँ त्यति जबरजस्त छैन। अब कता कता दमकतिर, बिर्तामोडतिर होइन, धरानतिर अलिकति हाउसफुलको व्यापार गरे छुट्टै कुरो होइन। अरू सबै नेपालभरि नै आज हाउसफुलको व्यापार गर्न सक्दैन, तर भोलिदेखि चाहिँ गर्छ। फेरि भोलिदेखि चाहिँ हर कुराहरू टिकट पनि सस्तो हुन्छ होइन, अब डिल डे पनि सुरु हुन्छ, त्यसले गर्दा भोलिदेखि चाहिँ धमाका मचाउँछ। आज चाहिँ चलचित्रको कमाइ ठिकठाकको हुने देखिएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा है त। होस्टेल 3 चलचित्रले कति कमायो आजको दिनसम्ममा? होस्टेल 3 चलचित्र आजको दिनसम्ममा आइपुग्दा 18 दिनमा आइपुग्यो। होस्टेल 3 चलचित्रले कतिको आँधी तुफान ल्याएको छ ल भन्नुहोस्, प्रश्न पार्नुहोस्।
यस्तो छ कि होस्टेल 3 चलचित्र बक्स अफिसमा एकदमै सफल भएको चलचित्र हो है, जे सफलको लिस्टमा आफूलाई राखिसक्यो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि 3-4 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 64-65 लाख बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि राम्रो छ एकदम, चलचित्र बक्स अफिसमा सफल भयो, हिट भयो होइन, यो एकदमै खुसीको कुरा हो। नयाँ स्टारहरू जन्मिए नेपालमा फेरि होइन, नयाँ स्टारहरूले फेरि अरू अरू फिल्ममा पनि धमाका मचाउलान् होइन, एकदमै राम्रो कुरा, खुसीको कुरा हो। होस्टेल 3ले अब बक्स अफिसमा धमाका मचाउन लगभग लगभग बिस्तारै छोडेको छ है। अब जति धमाका मचाउनु मचायो होइन, अब बिस्तारै चलचित्र ओह्रालो यात्रामा सुरु भएको छ। अब 1-2 लाख 1-2 लाख गरेर कमाउला चलचित्रले, अब लामो समयसम्म बक्स अफिसमा धमाका मचाउन नसक्ने अवस्था देखिएको छ।
सही हो, सही हो, सही हो। भनेपछि यस चलचित्रहरूको स्थिति कतिपय चलचित्रको नाजुक स्थिति छ भने कतिपय चलचित्रको राम्रो स्थिति पनि देखिएको छ। अहिले मिक्स चाहिँ कन्डिसन देखिएको छ चलचित्रहरूको होइन। अनि राजागञ्ज चलचित्र चाहिँ सकियो के अरे होइन?
राजागञ्ज त सकियो सर, अब राजागञ्ज सकिनु आफैले आफ्ना खुट्टा बन्जरो हानेको राजागञ्जले होइन, के गर्ने, दयाहाङ राईकै फिल्मसँग नजुधाएको भए कमसेकम दयाहाङ राईको फिल्म अलिकति लेट गरिदिएको भए त हुन्थ्यो नि। अरे यार दयाहाङ राईको अर्को फिल्म आयो भन्न पाइन्थ्यो नि त, एकैचोटि भिडाएर लफडा भयो क्या।
दयाहाङ राईको फिल्म त फ्लप भयो भने पनि कमसेकम 50 लाख 1 करोड त कमाउँथ्यो कि होइन?
ए बाबा, दयाहाङ राईको फिल्म फ्लप खाए पनि 1 करोड त कमाउँछ कमाउँछ के, यो त हेरौँ त, जब 20 लाख कमाउनु पनि गाह्रो भएको छ यो फिल्मलाई। भनेपछि अब यस्तो अवस्थामा गयो कि अब यो फिल्म मान्छेहरूले दयाहाङ राई र विजय बराल यो फिल्ममा छन् भन्ने पनि बिर्सिसके। यता अन्जिलामा पनि विजय बराल र दयाहाङ राई छन्, अब जसले पनि अन्जिला हेर्ने भन्छन्, त्यही भएर समस्या भयो कि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई गएर हेर्नुहुन्छ त आफूलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.